मैले कथा लेखेको छु, कविता लेखेको छु, उपन्यास लेखेको छु, निबन्ध लेखेको छु, नाटक लेखेको पनि छु, निर्देशन पनि गरेको छु र अभिनय पनि गरेको छु। त्यस्तै नियात्रा पनि लेखेको छु। यसरी विभिन्न विधामा कसरी र किन लेखियो भन्ने पनि प्रश्नहरू बेला बेलामा आउने गर्छन्। तर यसलाई चाहिँ मैले चाहिँ यथार्थमा के भयो भनेदेखि मैले लेख्न सुरु गरेदेखि नै मैले एकदम व्यापक रूपमा अध्ययन गरेँ। सबै विधाका रचनाहरू, कथा, कविता, निबन्ध, नाटक, समालोचना, उपन्यास लगायत सबै विधाहरू मैले चाहिँ प्रशस्त अध्ययन गरेको हुनाले कुन विधामा कसरी रचना गर्न सकिन्छ भन्ने कुरो त्यो अध्ययनले मलाई सिकायो। र अर्को कुरा चाहिँ के हो भनेदेखि साहित्यिक रूपमा मेरो व्यक्तित्व आज जे जस्तो छ त्यसको स्कुल, कलेज, विश्वविद्यालय अथवा गुरु जे भने पनि मेरो स्व अध्ययन हो। म कमर्स पढेको मान्छे, एकाउन्टिङ र अडिटिङ मेरो पेसा र व्यवसाय, त्यो क्षेत्रबाट मैले यो साहित्य लेखनलाई निरन्तरता दिएको हुँ र अध्ययनलाई नै मैले प्रमुख गुरु मानेको छु। र यसरी मैले विभिन्न विधामा लेख्दै जाँदाखेरि आजभन्दा 20 वर्ष अगाडि मैले 3जना साहित्यकारको जीवनी लेख्न मलाई चाहिँ इच्छा भयो। मैले मेरो आफ्नो अध्ययनअनुसार आधुनिक नेपाली साहित्यका 3 मूर्धन्य साहित्यकारहरू शङ्कर लामिछाने, भूपी शेरचन र पारिजातको जीवनी लेख्छु भनेर मैले अठोट गरेँ र त्यसको लागि सामग्रीहरू सङ्कलन गर्न थालेँ। त्यो सङ्कलन गर्दा गर्दै के भयो भनेदेखि 3जनाको जीवनी त एकैपल्ट लेख्न सकिँदैन, एउटाबाट सुरु गरौँ भन्दाखेरि पारिजातको मैले सुरुवात गरेँ र पारिजातको सुरुवात गरेर सामग्रीहरू सङ्कलन गर्दै थिएँ। अचानक अब सौभाग्यवश भनौँ मलाई अमेरिका जाने मौका मिल्यो र म अमेरिका गएँ। तर अमेरिका गए पनि मैले आफ्नो अध्ययन, खोज, विभिन्न माध्यमबाट चाहिँ पारिजातसँग सम्बन्धित सामग्रीहरू सङ्कलन गर्ने, अन्तर्वार्ता लिने, विभिन्न स्रोतबाट चाहिँ सूचनाहरू सङ्कलन गर्ने, यो सबै कामहरू चाहिँ मैले निरन्तर गरिरहेँ र कम्ती करिब करिब 16 वर्ष मैले अध्ययन अनुसन्धान गरेपछि 4 वर्ष मैले यसलाई लेखन, पुनर्लेखन र प्रकाशनको ढोकासम्म पुग्नलाई समय लाग्यो। र यसै वर्ष यस मङ्सिर महिनाको 22 गते काठमाडौँमा यो सुश्री पारिजातको विमोचन भयो, जसमा हाम्रा आजका अध्यक्षज्यू कपिलज्यू पनि उपस्थित हुनुहुन्थ्यो संयोगवश। र पारिजात नेपाली साहित्यमा एउटा यस्तो विलक्षण प्रतिभा हुन्, यो यहाँहरू प्रायः सबैलाई थाहा हुनुपर्छ। नेपाली साहित्यमा अत्यन्त चर्चित, केही रूपमा विवादास्पद पनि र जीवनको धेरै पक्षहरू रुचिकर हिसाबले अध्ययन अनुसन्धान गर्न सकिने व्यक्तित्व भएको मैले पाएँ यो आफ्नो किताब लेखनको क्रममा। उहाँ शारीरिक रूपले अशक्त भए पनि जुझारु रूपले सधैँ लेखिरहने, बहस गर्न सक्ने, आन्दोलनमा भाग लिन सक्ने र निरन्तर आफ्नो काममा खटिरहन सक्ने। उहाँले साप्ताहिक पत्रिकाहरूमा एकै हप्तामा 2-3वटा लेख पनि उहाँले चाहिँ प्रकाशन गर्नुहुन्थ्यो र त्यसको पारिश्रमिक पाउनुहुन्थेन। उहाँले निःशुल्क नै धेरै जस्तो चाहिँ रचनाहरू गर्नुहुन्थ्यो र त्यो रचनाहरू यति धेरै रहेछन् कि हुन त निर्माण प्रकाशनले केही वर्ष अगाडि पवन चामलिङ सिक्किमको मुख्यमन्त्री हुँदाखेरि उहाँकै आफ्नो प्रकाशन छ निर्माण प्रकाशन, उहाँ संलग्न हुनुभएको, त्यहाँबाट समग्र रचनाहरू भन्ने एउटा 6 भोल्युममा पारिजातका सम्पूर्ण कृतिहरू प्रकाशित भएका छन्। तर ती सम्पूर्ण रचनाहरू त्यसमा राखिएको भनिए पनि धेरै रचनाहरू त्यसमा छुटेको मैले पाएँ। जस्तो त्यो किताबमा 18-19 जना व्यक्तिहरूले पारिजातसँग लिएका अन्तर्वार्ताहरू समाविष्ट छन्। तर त्यसमा समाविष्ट हुन छुटेका 18-19 भन्दा बढी अन्तर्वार्ताहरू मेरो यो अध्ययनको क्रममा मैले बेग्लै भेटेको छु र मेरो सङ्कलनमा छ। त्यस्तै उहाँले लेखेका लेखहरूको एउटा किताबलाई पुग्ने झन्डै 40वटा भन्दा बढी लेख रचनाहरू मेरो सङ्कलनमा छ, जुन चाहिँ किताबको रूपमा आएका छैनन्। यसरी मैले सक्दो धेरै उहाँका लेखनलाई केलाउने प्रयास गरेँ र उहाँका नजिकका मान्छेहरू, उहाँले सङ्गत गरेका मान्छेहरू।
उहाँसँग बसउठ गरेका मान्छेहरू धेरैजनासँग मैले चाहिँ सम्पर्क गरेँ। त्यसरी सम्पर्क गरेर उहाँसँग सम्बन्धित सूचनाहरू मैले पाएँ र ती सबै चिजलाई मैले सकेसम्म निष्पक्ष र कुनै आग्रह पूर्वाग्रह नराखेर त्यो किताबलाई मैले चाहिँ यो किताबलाई मैले पुरा गरेको छु। र हुन त कुनै पनि चिज पूर्ण हुँदैन, कतिपय कुराहरू पूर्ण गर्छु भन्दा भन्दा पनि छुटेका हुन सक्छन्। केही कुरा छुटेको पाएँ भनेदेखि म अर्को संस्करणमा त्यसलाई चाहिँ अद्यावधिक गर्ने नै छु। तर सबभन्दा महत्त्वपूर्ण के भनेदेखि मैले यसलाई निष्पक्ष ढङ्गले उहाँका सबै जीवनका सबै पक्ष, बाल्यकालदेखि दिवंगत हुने बेलासम्म उहाँका विवाहका चाहिँ झन्डै झन्डै भएका विवाह, तर उहाँ जीवनभर अविवाहित हुनुहुन्थ्यो, तर झन्डै झन्डै बिहा भएका प्रसङ्गहरूदेखि लिएर प्रेम प्रसङ्गदेखि लिएर उहाँका विविध जीवनका पाटाहरूलाई मैले निष्पक्ष ढङ्गले र पूर्वाग्रह रहित रूपमा यसमा प्रस्तुत गर्ने जमर्को गरेको छु। अब किताब भर्खरै आएको छ। यो किताब भर्खरै आए पनि अब म एक हप्ता अगाडि चितवनदेखि म फिदिमसम्म यसै गरेर किताबको यात्रामा गएँ। सबैतिर चासो र रुचि भएको मैले पाएको छु र मलाई एकदम खुसी लागेको छ। यहाँहरूले पनि यो किताब पढेपछि लागेका कुरा राख्नुभयो भनेदेखि अथवा आंशिक रूपमा पनि केही साथीहरूले पढिसक्नु भएको छ, उहाँहरूले पनि आफ्ना केही कुरा राख्नुभयो भनेदेखि मैले थप सिक्ने पनि मौका पाउँछु जस्तो मलाई लाग्छ। किनभनेदेखि यो सिक्ने क्रम भनेको कहिल्यै नसकिने चिज हो र कुनै एउटा व्यक्तिले सबै कुरा जान्दछ भन्ने कुरा पनि त्यति उपयुक्त म मान्दिनँ। किनभनेदेखि हरेक दिन म केही न केही सिकिरहेको हुन्छु र यो जीवनी पनि मेरो जीवनी विधामा मेरो यो पहिलो कृति हो। त्यसकारण यसमा कतिपय कमी कमजोरी पनि हुन सक्लान्, तर पनि अब त्यो कमी कमजोरी छ भनेदेखि त्यसलाई सकारेर त्यसलाई चाहिँ मैले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अब पारिजातकै विविध पक्षहरूमध्ये कुनै पक्ष छुटेको छ भनेदेखि आगामी लेखनमा म त्यसलाई अगाडि राख्छु र प्रस्तुत गर्छु भन्ने प्रतिबद्धता मेरो छ। र अब म हाम्रा केही किताब पढिसक्ने साथीहरू हुनुहुन्छ, मलाई थाहा छ, उहाँहरूका केही कुराहरू सुनेपछि अनि केही प्रश्न छ भने प्रश्न पनि अगाडि राखेर अगाडि बढौँ होला। धन्यवाद।
पारिजात जसको जन्म चाहिँ नि भारतको दार्जिलिङ इन्डियामा भयो र उहाँ चाहिँ नि 1994मा, यदि अहिले हुनुहुन्थ्यो भने उहाँको उमेर झन्डै झन्डै 94 छ, 79 85 वर्षको हुनुहुन्थ्यो यति बेला। र उहाँको 50 सालमा चाहिँ नि उहाँको मृत्यु भयो। र उहाँ एउटा वामपन्थी सर्जक होइन, यहाँ काठमाडौँ आइसकेपछि अब हामीले अब पहिला पढियो होइन कति कुराहरू, अब त्यो सबै त्यो भएन। र उहाँ चाहिँ नि एउटा उहाँको बारेमा अब दार्जिलिङ सिक्किमबाट पनि धेरै यसका भोल्युमहरू निक्लेका छन् र सर्वाधिक एउटा चर्चित नारी हस्ताक्षर नेपालको सन्दर्भमा सर्वाधिक चर्चित हक्की निडर उहाँ चाहिँ नि एउटा सर्जक हुनुहुन्छ। उहाँ एउटा उहाँको शिरीषको फुलले चाहिँ मदन पुरस्कार पनि पाएको छ शिरीषको फुलले। र उहाँको अन्य कथाहरू अनिदो पहाडसँगै कई कथाहरू पनि उहाँका चाहिँ निक्लिएको छ। र यसलाई चाहिँ नि अहिलेसम्म जति पनि उहाँको बारेमा चाहिँ नि ऊहरू निक्लिए, किताबहरू निक्लिए, त्यसभन्दा अलिकति फरक कोणबाट गोविन्द गिरी प्रेरणाले चाहिँ नि झन्डै 2 दशक उहाँले भन्नुभएको छ होइन, 2 दशकदेखि विभिन्न सूचनाहरू कलेक्सन गर्दै कोसँग सूचनाहरू छ, कोसँग तस्बिरहरू छ, अन्तर्वार्ताहरू खोज्दै उहाँले निरन्तर उहाँले चाहिँ नि अब एउटा किताबहरूप्रतिको यस्तो मोह के होइन, लेखिरहने, लेखिरहने, पढिरहने, अध्ययन गरिरहने एउटा जागिर आफ्नो भए पनि त्यो खालको एउटा एकदम छरितो खालको एउटा लेखक झन्डै 30वटा जति किताबहरू उहाँले लेखिरहनु भएको छ। र यो पछिल्लो पटक उहाँले सबभन्दा मिहिनेत गरेर यो लेखिएको किताब होइन। यसले चाहिँ नि पारिजातलाई चाहिँ नि अब अगाडिको छिमलभन्दा पनि नयाँ पुस्ताले चाहिँ नि अब लगभग पारिजात को हो भन्ने खालको होइन, अब त्यो खालको धेरै अब छैन नि उहाँको अब किताबहरू पनि अब बिस्तारै रिप्रिन्ट आउला, त्यसलाई चाहिँ फेरि अहिलेको नयाँ पुस्तासँग पनि यो किताबले चाहिँ नि जोड्नेछ र पारिजातको बारेमा बुझ्नलाई यसले एउटा एकदमै एउटा योगदान दिनेछ। र यसमा चाहिँ नि जस्तो डाक्टर अरुणा उप्रेतीको प्रसङ्ग चाहिँ नि मलाई एकदम राम्रो लाग्यो यस किताबभित्रको होइन।
उहाँले चाहिँ नि शिरीषको फुललाई चाहिँ नि जुन इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट भएको रहेछ बिलु मीमांसा,
Mimosa mimosa mimosa.
मीमांसा, त्यसपछि त्यो किताबलाई चाहिँ नि उहाँले अब पारिजातको एकदम उहाँ चाहिँ नि ऊ पक्षघातले उहाँलाई चाहिँ शारीरिक अस्वस्थता भयो, अनि पैसा पनि अब त्यो खालको होइन। अब यहाँ त नरञ्जन पिठर सरहरूले त अब उहाँ सङ्गतै गर्नुको हामी त अब त्यो देखेको छैन। अनि उहाँको लागि चाहिँ नि अब त्यो किताबहरू बेचिदिएर अमेरिकासम्म पनि पुगेर अमेरिकाका बाहिरी युनिभर्सिटीमा समेत उहाँको यो किताबहरू चाहिँ नि अध्ययन भएको कुराहरू होइन यसमा छ। र अरू नरेन सरले भन्नुहुन्छ, जनार्दन सरले भन्नुहुन्छ। म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याएँ। धन्यवाद।
राजनीति अथवा साहित्यको ठुलो योगदान दिइन्, तर उनीसँग नेपाली नागरिकता छैन भन्ने प्रसङ्गहरू पनि छ। यो चाहिँ के हो खासमा? सरले त्यत्रो लामो समय अध्ययन गर्नुभयो होइन, यो चाहिँ के छ, यो पाटोमा चाहिँ के छ?
आफ्नै भावावेश कसरी आइरहेछ त्यहाँ, उनीसँग कतै त्यो फ्यामिली नै त्यहीसँग सम्बन्धित पनि हो जस्तो लाग्दैन, देखिँदैन। त्यो कसरी हुन सकेको छ, यसमा हजुरको के अध्ययन थियो?
पारिजातलाई हामीले साहित्यिक वाद वा आन्दोलनका हिसाबले राल्फा भनेर चिन्छौँ। राल्फा आफैमा के हो? पारिजात जतिको व्यक्तित्व, उनी चाहिँ सामाजिक रूपमा पनि सचेत, साहित्यिक रूपमा पनि सचेत र नेपाललाई नेपाली नारी हस्ताक्षरका रूपमा कसैलाई प्रतिनिधि पठाउनु पर्यो भने हामी साहित्यकारका रूपमा पारिजातकै नाम अगाडि सार्छौँ। राल्फा आन्दोलनको औचित्य के थियो? उनी राल्फा नै भएर हिँड्नुपर्ने कारण के थियो? एउटा अर्को सँगसँगै चलेको इन्द्रबहादुर राई, ईश्वर बल्लभ लगायतको एउटा आयामेली आन्दोलन थियो र आयामेली आन्दोलनप्रति उनको जहिले पनि असन्तुष्टि देखिन्छ। आयामेली आन्दोलनको पनि औचित्य हो कि होइन? अब यस किताबमा मैले कतै पाठ पढ्ने अवसर पाएँ, एउटा पाठ चाहिँ मैले पढ्न भ्याएको थिएँ। उहाँसँग प्रत्यक्ष रूपमै इन्द्रबहादुर राई र ईश्वर बल्लभसँग उहाँको कतै पनि कुरा नमिलेको, एकले अर्कालाई निकै खेदो खनेको, समालोचनाहरूमा पनि त्यस्तै खालका शब्दहरू प्रयोग गरेर चाहिँ उहाँले एक अर्कालाई कटाक्ष गरेको। तर बैरागी काइलाप्रति चाहिँ तिनजना हामी त्रिमूर्ति भन्छौँ आयामेली आन्दोलनका, बैरागी काइलाप्रति चाहिँ अलिकति त्यति कटाक्ष नगरेको भन्ने पनि पढ्न पाएँ। यसको खास कारण के रहेछ सरको अध्ययनमा, त्यो कुरा प्रकाश पारिदिनु भयो भने हामी पढ्ने पढाउने दुवैलाई चाहिँ अलिक फाइदा होला भन्ने लाग्छ सर। अनि अर्को महत्ताहीन उपन्यास झट्ट हेर्दाखेरि विसङ्गतिवादी अस्तित्ववादी उपन्यासका रूपमा रहेको छ। अब शिरीषको फुलका बारेमा त धेरै चर्चा हुन्छ, तर महत्ताहीनको चर्चा अलिक कमै हुन्छ। त्यसको विषयवस्तु, त्यसको सन्दर्भ र के साँच्चीकै पारिजातले बाँचेको जीवन त्यस्तै हो त, सरको अध्ययनमा के रह्यो यसको बारेमा पनि थोरै कुरा प्रकाश पारिदिनु भयो भने आभारी हुने थिएँ सर।
साहित्यकारको रूपमा हेरौँ या होइन, उनी अस्तित्ववादी, विसङ्गतिवादी र यौन मनोविश्लेषणलाई आधार बनाएर लेख्ने साहित्यकार हो भनेर यसमा अलिकति क्लियर पारिदिनु भयो भने आभारी हुने थियौँ। अन्य कुराहरू मैले खासै केही छ कसैसँग अब नभएको जस्तो लाग्यो। सरलाई एकमुष्ट हाम्रो कौतूहलता मेटिदिनको लागि म सादर अनुरोध गर्दछु।
यो सुश्री राख्नुमा चाहिँ मैले त्यति धेरै ठुलो सोच विचार चाहिँ गरे होइन, किनभनेदेखि एक त पारिजात अविवाहित थिइन्, त्यसकारण अविवाहितलाई सुश्री भन्ने हाम्रो चलन छँदैछ। हालाकि अहिले चाहिँ सुश्री श्रीमती नलेख्ने भन्ने पनि आन्दोलन जस्तो अथवा यो कुरा पनि उठाइरहेको देखिन्छ, तर पारिजात अविवाहित थिइन्, त्यसकारण सुश्री हुन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ के हो भनेदेखि पारिजातले आफ्ना रचनाहरूमा सुश्री पारिजात, सुश्री पारिजात वाइबा प्रशस्त ठाउँमा लेखेकी थिइन्। अब त्यो अहिले नयाँ पुस्ता अथवा अहिले अध्ययन गर्दाखेरि अहिलेका किताबहरूमा, अहिले बजारमा उपलब्ध हुने पत्र पत्रिकाहरूमा ती चिज देखिँदैनन्। तर मैले अध्ययन अनुसन्धान गर्ने क्रममा ती पुराना रचनाहरूमा चाहिँ धेरै ठाउँमा सुश्री पारिजात लेखेको पाएँ र मलाई के लाग्यो भनेदेखि अब पारिजात त जसले पनि भनिराखेका छन्, अलिकति यो अनकमन बनाउन खोज्या हो एउटा चाहिँ निश्चित रूपले यो पारिजात कमन नाम भइसक्यो, यसलाई सुश्री पारिजात भन्दाखेरि अब मैले लेखेकै जस्तो होस्, एउटा चाहिँ युनिक पनि होस् भन्ने पनि मेरो चाहना हो। तर सुश्री पारिजात वास्तवमा सुश्री नै थिइन् र कतिले अब पारिजातलाई गोविन्दले सुश्री बनायो भनेर पनि भने, तर अब सुश्री मैले त बनाउने कुरो होइन, उनी आफै सुश्री थिइन्। त्यसकारण चाहिँ यो चाहिँ एउटा त्यति धेरै ठुलो बहस गर्नुपर्ने चिज होइन कि जस्तो मलाई लाग्छ। अनि कपिलजीको अर्को प्रश्न थियो जुन नागरिकताको विषयमा। वास्तवमा मेरो अध्ययनले देखेसम्म र प्रमाणले पुष्टि गरेसम्म पारिजातका पुर्खा त नेपालैबाट गएका हुन्, अब त्यसमा शङ्कै भएन। र संसारभरि फैलिएका नेपालीहरू नेपाल मूल भूमिबाटै गएका हुन्, त्यसमा पनि शङ्का गर्ने ठाउँ देखिँदैन। उनका हजुरबादेखि चाहिँ दार्जिलिङमा बसेका हुन् उनका हजुरबा। त्यसकारण चाहिँ उनको जन्म दार्जिलिङमै भयो। दार्जिलिङ भारतभूमि हो, नेपाली भाषी भारतभूमि हो। र उनी जब नेपाल प्रवेश गरिन् अब भारतीय भएरै प्रवेश गरेकी हुन् र नेपालमा बसुन्जेल पनि उनले नेपाली नागरिकता लिइनन् अथवा पाइनन्। अब यसमा दुईवटा कुरा छ। अब उनले केही पल्ट नेपाली नागरिकता लिनलाई प्रयास गरेकी थिइन्, तर पञ्चायतको जल्दो बल्दो बेलामा एउटा कम्युनिस्ट विचारधाराको मान्छेलाई कुनै सरकारी अफिसरले सर्टिफाई गर्न सक्ने अवस्था थिएन मैले बुझेसम्म। किनभने आजको जस्तो नागरिकता लिन सजिलो थिएन, सरकारी अफिसरले प्रमाणित गर्नु पर्थ्यो र सरकारी अफिसरले आफ्नो जागिरलाई धरापमा पार्न चाहँदैन थियो, किनभनेदेखि उहाँ चाहिँ वामपन्थी धारामा हुनुहुन्थ्यो। चौम भन्ने राजनैतिक पार्टीको चाहिँ उहाँले सदस्यता पनि लिनुभएको थियो। त्यसकारण चाहिँ यो राजनैतिक कारणले उहाँले चाहिँ नपाउनु भएको भन्ने देखिन्छ। र उहाँ आफैले पनि लेख्नु भएको छ, यो किताबमा पनि मैले उल्लेख गरेको छु, मैले प्रयास गरेको हुँ तर नोकरशाही नेपालको उसले चाहिँ मलाई दिएन, कसले मलाई नेपाली होइन भन्छ म पनि हेर्छु भनेर उहाँले चाहिँ च्यालेन्ज गरेर उहाँले नागरिकतै म लिन्न भनेर उहाँले चाहिँ बस्नुभयो। तर के भयो भनेदेखि जब उपचारको उहाँको जीवनको अन्तिम अन्तिम कालतिर अलिकति आवाज उठ्यो, उहाँको उपचार विदेशमा पनि गएर चाहिँ गराउनुपर्छ भन्ने चाहिँ निकै आवाज उठ्यो। त्यो आवाज उठिसकेपछि उहाँलाई चाहिँ विदेश पठाउनलाई त पासपोर्ट चाहियो, अथवा पासपोर्ट बनाउनलाई नागरिकता चाहियो, तर उहाँसँग नागरिकता थिएन। तर त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र परराष्ट्र मन्त्रालय पनि उहाँकै अन्तर्गतमा थियो जतिखेर उहाँ त्यो बेलामा। र गिरिजाप्रसाद कोइरालाले सिधै मन्त्रालयमा मौखिक रूपमा ऊ के नागरिकता नभए पनि पासपोर्ट बनाइदिनु भनेर चाहिँ ऊ फोन गरिदिएपछि त्यो नागरिकता त बन्यो, के पासपोर्ट त बन्यो, तर पासपोर्ट बने पनि उहाँको चाहिँ नागरिकता थिएन, नेपाली नागरिकता थिएन। स्थिति त्यो हो। र अझ इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि जतिखेर पासपोर्ट बन्यो त्यतिखेर पासपोर्टमा सही गर्नुपर्छ नि आफ्नो दस्तखत। उहाँ दस्तखत गर्न सक्ने अवस्थामा हुनुहुन्थेन, उहाँ लगभग अचेतन भइसक्नु भएको थियो र उहाँको ल्याप्चे लगाएर त्यो पासपोर्ट लिएको थियो। त्यो पक्ष त्यो भयो। अनि अर्को प्रश्न थियो राल्फा भन्ने कुरा चाहिँ वास्तवमा के भयो भनेदेखि त्यो शिरीषको फुल लेखिसकेपछि त्यही बेलामा केही अध्ययनशील र विद्रोही प्रकारका कवि लेखकहरू जो पारिजातको डेरामा आउने जाने गरिरहन्थे, उनीहरूले एउटा नयाँ मुभमेन्ट ल्याउनु पर्यो, केही गर्नु पर्यो, अलिकति अग्रगामी किसिमको साहित्यिक आन्दोलन अथवा एउटा चाहिँ केही गर्नु पर्यो भनेर चाहिँ छलफल गरे। अब यसमा चाहिँ अलिकति अमेरिकामा भएको बिट जेनेरेसन, त्यतिखेर बिट सन्तति भन्ने एउटा आन्दोलन भएको थियो, बेलायतमा पनि आन्दोलन भइराखेको थियो, अनि यता हाम्रो बङ्गालमा पनि हङ्ग्री जेनेरेसन भन्ने आइरहेको थियो। त्यो सबैको एउटा प्रभाव पनि त्यसमा मिश्रण भएर राल्फा सन्तति भन्ने चाहिँ एउटा केही गरौँ भनेर चाहिँ त्यो उसमा पारिजातकै कोठामा त्यो सुरु भएको हो। तर सुरुदेखि नै पारिजात चाहिँ त्यसको मुख्य मान्छे चाहिँ थिएनन्। यसको नाम राख्ने मान्छे, त्यो राल्फा भन्ने शब्द क्वाइन गर्ने मान्छे चाहिँ मन्जुलजी हुन्, मन्जुल राल्फा। र पारिजातले राल्फा आन्दोलन जब सुरु भयो सबैले नाम परिवर्तन गरे, खर चाहिँ राल्फा राख्न थाले र आफ्नो नामै पनि परिवर्तन गरे। जस्तो मेघराज मन्जुल चाहिँ मन्जुल राल्फा भए होइन, अनि विमल चापागाई विमल राल्फा भए, यसरी चाहिँ सबैले गरे। तर पारिजातले चाहिँ राल्फा भन्ने चाहिँ आफ्नो नाम पछाडि राखिनन्, पारिजात मात्रै राखिन्, त्यो कहिले पनि राखिनन्। तर एक ठाउँमा, एक दुई ठाउँमा चाहिँ राखेकी छिन्। जस्तो अब के मन्जुलको छेकुडलमा भन्ने उपन्यासको भूमिकाको रूपमा राखिएको र रूपरेखामा पनि छापिएको एउटा डायरी शैलीमा एउटा आलेख छ, त्यसलाई चाहिँ उसमा छेकुडलमामा भूमिकाको रूपमा राखिएको छ। त्यसमा चाहिँ पारिजात राल्फा भनेर चाहिँ लेखिएको छ। तर त्यो मूल लेखको शीर्षक मुन्तिर लेखकको नाउँ राख्ने ठाउँमा चाहिँ राल्फा लेखिएको छैन, पारिजात मात्रै लेखिएको छ। त्यो भित्री अङ्गमा मात्रै राल्फा प्रयोग गरिएको छ, त्यो देखिन्छ। त्यसकारण चाहिँ उनको राल्फा उनी नै नेतृत्वकर्ता हुन् भनेर पनि धेरै ठाउँमा अरूले लेखेका छन्। तर पारिजात आफैले चाहिँ के भन्यो भनेदेखि यसको मुख्य मान्छे म होइन, यसमा कोही नेता छैन भनेर लेखिएका छन्। त्यो कुरा मैले चाहिँ सप्रमाण यो किताबमा पनि उल्लेख गरेको छु। अनि अर्को प्रश्न तपाईँको थियो आइएमएलीहरूसँगको सम्बन्धको कुरामा। अब मैले के पाएँ भनेदेखि जब पारिजातको शिरीषको फुल छापियो, अब त्यसले मदन पुरस्कार पनि पायो, बहुचर्चित भयो, त्यो आफ्नो ठाउँमा छ। तर ईश्वर बल्लभले अत्यन्त भिन्न ढङ्गले आलोचना गर्नुभएको पाइयो रूपरेखामा। एकदम अलिकति अश्लील अश्लील जस्तै मानिने किसिमका शब्दावली प्रयोग गरेर उहाँले कटु आलोचना गर्नुभयो। त्यसले चाहिँ पारिजातको मन मरेको जस्तो मैले बुझेँ, किनभनेदेखि अरू चाहिँ त्यस्तो छैन। त्यो पछि पारिजातले चाहिँ ईश्वर बल्लभलाई अलि नेगेटिभ ढङ्गले हेर्न थालेको। अनिखेरि दार्जिलिङको कथाकारहरूको सूचीमा ईश्वर बल्लभको नाउँ राख्दाखेरि किन नाउँ राख्नु पर्यो भनेर पारिजातले चाहिँ त्यहाँको चाहिँ चन्द्रप्रकाश शर्मालाई चिठी लेखेको। अनि बिन्द्या सुब्बाको कथा सङ्ग्रह ईश्वर बल्लभलाई भूमिका लेख्न दिनुभएको रहेछ। तर त्यो भूमिका नलेखिकनै वर्षौँसम्म थन्केछ र पछि बिना भूमिका छापिएपछि तपाईँको ईश्वर बल्लभको भूमिका नराखेकै राम्रो हो भनेर चाहिँ ईश्वर पारिजातले भनेका कुरादेखि लिएर यो सबै गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यो तुस चाहिँ त्यो रूपरेखामा छापिएकै हो भन्ने चाहिँ मैले पाएँ। अनि अर्को चाहिँ इन्द्रबहादुर राई र पारिजातको चाहिँ विमति चाहिँ त्यो राजनैतिक कारण एउटा देखिन्छ। किनभनेदेखि इन्द्रबहादुर राईले चाहिँ यो प्रगतिवादी अथवा वामपन्थी पक्षको विपक्षमा उहाँले किताबै लेख्नुभयो र उहाँले चाहिँ एकदमै कटु आलोचना पनि गर्नुभयो पारिजातको। पारिजातको एउटा किताबलाई उहाँले चोरी नै हो कि भन्ने किसिमले त्यो छनकमा उहाँले समालोचना गर्नुभएको छ नेपाली उपन्यासका आधारहरूमा। त्यो भएपछि यस्तै कारणले गर्दाखेरि उहाँहरू दुईजनाप्रति चाहिँ एकदमै असहिष्णु भएको चाहिँ देखिनुहुन्छ पारिजात। तर उसमा चाहिँ बैरागी काइँलासँग चाहिँ त्यस्तो देखिँदैन। किनभने हुन त सिद्धान्तको हिसाबले त बैरागी काइँला चाहिँ यो काङ्ग्रेसको लाइनको मान्छे, उहाँ चाहिँ प्रगतिवादी वामपन्थी लाइनको। तर त्यति हुँदाहुँदै पनि पारिजातले बैरागी काइँलाका प्रेम कवितालाई पनि उहाँले तारिफ गर्नुभएको छ र असहिष्णु चाहिँ उहाँ देखिनुहुन्न। त्यो चाहिँ त्यो लेखनकै कारण र राजनैतिक कारणले नै त्यो द्वन्द्व भए देखिन्छ आइएमएलीहरूसँग उहाँको। र अर्को तपाईँले महत्ताहीनको जुन भन्नुभयो, महत्ताहीनलाई त पारिजातले शिरीषको फुलभन्दा माथि हुनुपर्छ भनेर आफूले भन्नुभएको छ। तर त्यो सँगसँगै अर्को पनि के छ भनेदेखि शिरीषको फुलको भूमिका लेख्ने शङ्कर लामिछानेले महत्ताहीन लेखिसकेको थाहा पाएपछि त्यो उपन्यास ल्याऊ म हेर्छु भनेर मगाउनु भयो। मगाएर त्यो पढिसकेपछि उहाँ फिर्ता गर्न आफै जानुभयो पारिजातको डेरामा। यो उपन्यासै भएन नछाप भन्नुभएको थियो। यो पक्ष पनि छ। तर पारिजात स्वयंले चाहिँ त्यसलाई चाहिँ ऊ शिरीषको फुलभन्दा माथि छ भन्नुभएको छ र मन्जुलले पनि त्यही किताबको पछाडिको पानामा यो पारिजात के शिरीषको फुलभन्दा यो अब्बल दर्जाको हो भनेर चाहिँ उहाँले भूमिका छोटो शब्दको भूमिका त्यो पनि लेख्नु भएको छ। त्यो अवस्था छ। त्यसकारण चाहिँ तर यो सँगसँगै एउटा रमाइलो पक्ष पनि के छ भने उहाँको अन्तिम उपन्यास चाहिँ परिभाषित आँखाहरू चाहिँ निकै नै जटिल अवस्थामा प्रकाशन भएको थियो। त्यो कुरा चाहिँ यो यसैसँग त्यो प्रश्न नआए पनि म यसमा सन्दर्भ ल्याउन चाहेँ। त्यो किनभनेदेखि उहाँले लामो समयसम्म उपन्यास लेख्नु भएन र सबैले उपन्यास लेख उपन्यास लेख भनेर चाहिँ उनलाई चाहिँ झकझकाइरहन्थे र उहाँ आफैले पनि, पारिजात आफैले पनि मेरो मनमा पात्र छ, त्यो पात्रले रात दिन बोलिरहेको हुन्छ, म सपनामा पनि देख्छु, त्यो पात्रले मलाई चाहिँ लेख लेख भनेर घचघचाइराखेको छ तर म लेख्न सकेको छैन भनेर उहाँले त्यो पटक पटक विभिन्न अन्तर्वार्तामा अथवा चाहिँ आफ्नो स्तम्भहरूमा पनि लेख्नु भएको छ। तर जब उनले त्यो पारिजातले लेखिसकिन् त्यो उपन्यास चाहिँ प्रगतिवादी सिद्धान्त अँगाल्ने साथीभाइहरूकै संस्था स्रष्टा प्रकाशनबाट छाप्ने कुरा चल्यो, जसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो खगेन्द्र सङ्ग्रौला। तर त्यही संस्थाले त्यो परिभाषित आँखाहरू अस्वीकार गर्यो, छापेन। पारिजातको उपन्यास अस्वीकृत भयो र पछि सियोमन्दो भन्ने एउटा पत्रिका निस्किन्थ्यो यो तामाङ भाषाको, त्यो सियोमन्दो प्रकाशनबाट निस्क्यो, तर अरूले नै फन्डिङ गरेर त्यसरी निस्केको छ। त्यसरी चाहिँ उनको उपन्यास यात्रामा पनि धेरै मोड र उतार चढावहरू आएका छन्।
उतार चढाव आयो।
उहाँले यो किताब लेख्दै जाँदाखेरि मलाई 10-15 वटा प्रश्न पठाउनु भएको थियो। म त्यो प्रश्नको उत्तर दिएको थिएँ झन्डै एक वर्ष पछाडि, झन्डै यो 4 वर्षको अभ्यासमा पनि होला, लेट गरेर मैले उत्तर दिएँ भनेर भने। तपाईँहरूले उहाँले कति यो किताबमा राख्नु भएको छ छैन मलाई थाहा छैन। म पारिजातसँग बेलुका बसेर अर्को ग्लास चाहिँ समात्ने मध्येको पनि हुँ एउटा। दोस्रो कुरा, पारिजात सुश्री होइनन्, पारिजात अविवाहित हुन्, कुमारी होइनन्। त्यो विषयमा धेरै चिजहरू आइसकेको छ, गोप्य भनेका चिज पनि यसमा कति आएको छ मलाई थाहा छैन। पारिजात एक व्यक्ति, व्यक्तित्व अनेक छ र चरण अलग अलग छ। त्यसो भन्दाखेरि स्वाभाविक हो पारिजातलाई हेर्ने दृष्टिकोणहरू पनि चस्माका आधारमा सुन्दरताका पहिचान हुन्छन्। म त्यो व्यक्ति हुँ जसले कि मन्जुल र पाखरिनसँग चाहिँ उहाँ कहाँ बसेर जबकि हामीले गीत गाउनलाई मन्जुल र पाखरिनलाई मैले परिचय गराएको थिएँ त्यो बेला, किनकि म चौथो, उहाँले होइन भन्नुभयो, म चौथो महाधिवेशन स्कुलको एउटा मान्छे थिएँ। म चितवनबाट मेरो काभ्रे जिल्लामा जानको लागि परिचय चाहिँ कसलाई त भनेदेखि नेता पारिजात कहाँ गएर काभ्रेसँग चाहिँ जानलाई सम्पर्क पत्र लिएर गएको थिएँ। म सूत्रमा मात्रै भन्दैछु, लामो लिएर जाँदै छैन। पारिजातलाई बुझ्नलाई, पारिजातको वैचारिक अडान र तीक्ष्णतालाई बुझ्नलाई 3-4 जना मानिसहरूसँग परेका द्वन्द्वहरू, त्यसका पछाडिका आएका चिजहरूलाई तपाईँहरूले यो किताबमा पाउनै हुन्छ। त्यो किताबमा राखिएकै हुनुपर्छ। मोदनाथ प्रसिद्ध र पारिजातका बीचको विवादहरू, त्यसमा भकिमलाका काठ र साइलक प्रसङ्ग यहाँ सबैभन्दा नेपाली प्रगतिशील समाजमा चर्चित कुरा हो। सङ्ग्रौलाले किन किताब छाप्छन् पारिजातको? पारिजात र सङ्ग्रौलाको बीचको द्वन्द्व त दुईटा देख्न सकिन्छ। पारिजात र ऋषिराज बरालको बीचको द्वन्द्व सम्भवतः यो किताबमा सबै आएकै हुनुपर्छ। अब यो चिजहरू देख्दाखेरि पारिजातहरूका बीचमा कसरी के भयो त भन्दाखेरि हङ्ग्री जेनेरेसन, विशेष गरेर सिल्भिया पाथ र एलिन गिन्सबर्गको अथवा यो उसको अवस्था जुन फ्रेन्च विद्यार्थी आन्दोलनको प्रभाव कसरी चाहिँ रह्यो, कसरी एउटा राल्फाबाट के अरे एउटा शिरीषको फुलबाट उनले चाहिँ म चाहिँ खड्को मार्नु पर्यो, गोविन्द भट्टले राखेका शिरीषको फुल कि कागजको फुल भन्ने किसिमका प्रसङ्ग हामीले बुझ्नुपर्ने हुन्छ।
कागजको
उनका राजनीतिक विचारका उथल पुथल र परिवर्तनसँगै उहाँका चिन्तन धारामा पनि आएका परिवर्तनलाई हामीले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। उहाँ यो अवस्थामा कसरी उनको बहिनी सुकन्यालाई केटा जब कसरी खोजिन् त र उनले निर्मल लामासँग कसरी विवाह गराइन्, त्यसका कारणहरू के थियो, व्यक्तित्वहरूको परिवर्तन, एउटा व्यक्तित्वहरू समयसँगै फेरिँदै जान्छन्, व्यक्ति मान्छेहरू पनि फेरिँदै जान्छन्, भूमिकाहरू फेरिँदै जान्छन्। जसरी एउटा नदी अर्कोचोटि तर्न सकिँदैन, किनारा त छुन सकिन्छ, पानी त बगिसकेका हुन्छ। एउटा व्यक्तिका पनि भित्रमा रहेका अनेकौँ व्यक्तित्वहरू विभिन्न समय र परिस्थितिहरूका साथमा चाहिँ फेरिँदै जान्छ। त्यसो हुँदाखेरि हामी अब हाम्रा कत्रा किसिमका सम्बन्ध थिए भनेर साथमा व्यक्ति नै साक्षी त अब एउटै मात्रै रहे ती मन्जुल, पाखरिन बिते, सिलवाल बिते, पारिजात बितिन्। र तीसँगै पनि औपचारिकताबाट जब मान्छे अनौपचारिकतामा आउँछ त्यस बेला मान्छे बोल्छ। औपचारिकताका बीचमा धेरै चिजहरू यस्ता चिजहरू हुन्छन् जहाँ सीमा समस्याहरूका बीचमा जानुपर्ने हुन्छ। र मित्रहरू, तपाईँहरूले खोजेर पढ्नुहोस् पारिजातको अप्रकाशित गोप्य पत्र, जसले कि जिन्दगीका धेरै कुराहरू उहाँले लेख्नु भएको छ। म धेरै ज्यादा आदर्शका गफहरू मात्रै छाट्न चाहन्न। उहाँ एउटै व्यक्तिभित्रमा धेरै व्यक्तित्व रहनुभएको छ। एउटा अक्षरकी योद्धा, ल्याप्चेमा जबकि जिन्दगी सकिएको कुरा उहाँले बताइसक्नु भएको छ। उहाँ नेपाली हो कि होइन, मन कर्म र वचनले भूमिकाले उहाँ नेपाली हो, तर कागजका खोस्टाले उहाँलाई नेपाली प्रमाणित गरेन। त्यो तपाईँ हाम्रो चिन्ताको विषय हो, को नेपाली र को नेपाली होइन। यहाँ आज राष्ट्रियताका प्रश्न र नागरिकताका प्रश्नहरू सोद्धाखेरि पनि यो पनि गम्भीर किसिमका बहस र विमर्शका विषयका कुरा रहेका छन्। अब एउटा विष्णु देवी वाइबाबाट, विष्णु कुमारी वाइबाबाट पारिजात बन्दाखेरि राल्फाको आन्दोलनदेखि हङ्ग्री जेनेरेसन हुँदै जबकि उहाँ एउटा अलग तरिकाको व्यक्तित्व र प्रतिभाको रूपमा देख्नुभयो। कहिले उहाँ क्रान्तिकारी अग्रमोर्चाको मान्छे, उहाँलाई बोकेर लिएर गएपछि पञ्चायतका विरुद्धमा लाग्दाखेरि उहाँलाई देखेपछि लाठी बर्सिँदैन कि भनेर सबैभन्दा पहिला उहाँलाई राखिन्थ्यो। दोस्रो, उहाँ राजनीतिक पार्टीको अग्र कार्यकर्ता र जबकि उहाँले एउटा प्रलेस सङ्गठनलाई टुक्र्याएर राष्ट्रिय जनसांस्कृतिक सङ्घ जब बन्यो प्रसिद्धले, त्यस बेला एउटा सङ्गठनलाई नै ध्वस्त गर्नलाई तपाईँ साइलकको भूमिका खेल्ने, राष्ट्रिय जनसांस्कृतिक मञ्चको गठन र त्यस पछाडि अनि एनजिओवादी साहित्यको विरुद्धमा उहाँले उठाइरहेको कुरा र खाँटी के अरे वामपन्थी बन्ने एउटा माग जस्तो कि डाक्टर ऋषिराज बरालको थियो, उहाँ जसरी ओपन तरिकाले जानुभयो त्यहाँ विवादहरू, त्यसले नेपाली साहित्यमा लेफ्ट साहित्यमा पारेको प्रभाव अनि पछाडिका बेलामा चौथो महाधिवेशनमा आएको विभाजन, मसाल चौथो महाधिवेशनका जब विवादहरू जब भए त्यसपछि राजनीतिबाट आएको निराशा, त्यसपछि उहाँको सक्रियता मानवाधिकारवादी आन्दोलनमा, महिलावादी आन्दोलनमा, जेलमा रहेका राजनीतिक बन्दीहरूलाई गर्ने किसिमका सहयोगका बिचमा उहाँ अगाडि जानुभयो र जिन्दगी शानसँग बिताउनु भयो, सक्रिय बिताउनु भयो। एउटा मान्छेले जस्तो तरिकाले गौरवशाली जिन्दगी बिताउँछ नि, त्यस्तै तरिकाले पारिजातले बिताउनु भयो। पारिजात एक व्यक्तित्व अनेक। पारिजातलाई तपाईँ कहाँ उभिएर अध्ययन गर्नुहुन्छ त्यहीँ पाउनुहुन्छ तपाईँको सुन्दरता। पारिजातलाई एउटै फ्रेममा पढेर नेपालको एकजना महिला उत्कृष्ट साहित्यकार पुग्दैन, हुँदै हुँदैन। शारीरिक अपाङ्गताले कुनै पनि व्यक्तिको दिमाग चाहिँ सपाङ्ग भयो भनेदेखि हरेक युद्धहरू लड्न सक्छ, हरेक जाँगरहरू जङ्गारहरू तर्न सक्दछ पारिजात। एउटा चान्चुने समय छैन, एउटा कालखण्डमा शान्त रहेका बेला त जसले पनि अत्यन्तै उग्र वीरताका कुरा गर्न सक्छन्। अब नेत्रलाल अभागीलाई नै सम्झिने हो भने सती साल मात्रै त्यो बेला ठिङ्ग उभिन सक्छ, जबकि हावा प्रतिकूलतामा बहेको होस्, हावाहुरी चलेको होस्, हिमपात चलेको होस्। हो, पारिजात नेपाली साहित्यमा, मानवाधिकारी आन्दोलनमा, महिला मुक्ति आन्दोलनमा त्यसमा सधैँ अगाडि रहनुभएको पात्र थियो, जसले जसरी पनि हेर्थ्यो। म एउटा साहित्यको एउटा पाठक र मलाई अत्यन्तै माया गर्ने एउटा दिदीलाई आदर्शको कोणबाट मात्रै हेऱ्यौँ भनेदेखि धेरै गाह्रो थियो। जीवनमा सत्य कुरा बोल्न सकिँदैन थियो। कतिपय कुरा हाम्रो जस्तो सांस्कृतिक रूढिवादका समयमा जसरी प्रताडना खप्नुपर्ने हुन्थ्यो, तर आफूप्रति इमान्दारिता बनेर उहाँले जसरी एउटा गोप्य पत्र छोडेर जानुभयो, सायद उहाँले त्यसमा लेख्नु भएको होला, महेश मास्केसँग उहाँको सम्बन्धमा महेश मास्केलाई उहाँले जिम्मा लगाएर जानुभएको छ जिन्दगीका कुरा। म पनि बकपत्र जब लेख्न थाल्दछु म आतङ्कित हुन्छु, अरूको बारेमा त ठुलो आलोचना गरेर लेख्न सक्छु, जब म आफैलाई लेख्न थाल्दछु त्यस बेला म अत्यन्तै पीडाका साथमा भन्नुपर्छ, आफैलाई सेल्फ सेन्सरसिप गर्नुपर्दछ। त्यसो हुँदाखेरि दिदी वैवाहिक हो, कुमारी होइन। उहाँ एउटा व्यक्तित्व अनेक व्यक्तित्वको धनी हुनुहुन्थ्यो। उहाँले जिन्दगीलाई गौरव तरिकाले कसरी बाँच्न सक्दछ भनेर शिक्षा दिएर जानुभयो। हस्, बित्नुभएको दिदीप्रतिको हार्दिक सम्मान गर्दछु र एउटा लेखक जसले कि विविध आयाममा निसङ्कोच लेख्नु भएको होला, पढेपछि किताबमाथि चर्चा गर्न पाइन्छ। पुस्तक चर्चामा पुस्तकै नपढेको मान्छेलाई तपाईँहरूले यातनाको शिविर भनौँ, यो मलाई प्रमुख अतिथिमा दिनुभयो। अब मैले अरू यहाँभन्दा ज्यादा बोल्न सक्ने मसँग अधिकार पनि छैन, क्षमता पनि छैन। हस्, धन्यवाद।
हार्दिक आभार।
हामी सबैको मनमा बस्ने एउटा सशक्त योद्धा, सशक्त नारी हस्ताक्षर मात्र नभएर एउटा सम्पूर्ण समग्र राजनैतिक आन्दोलनलाई पनि अगाडि लैजान सक्ने, शरीरलाई अपाङ्ग भएर पनि मन मस्तिष्कले अत्यन्तै सपाङ्ग व्यक्तित्वको रूपमा चिनेको पारिजातलाई फरक तरिकाले हामीले पढ्न पाउने भएका छौँ। आदरणीय गोविन्द गिरी प्रेरणा दाजुको सुश्री पारिजातको लेखन कस्तो रहनेछ त्यसको चर्चा हामी पछि गरौँला। जब पढिसकेपछि त्यसको बारेमा बोल्न मन लाग्नेछ, त्यो भित्र आएका हामीलाई खसखस पोख्ने मन फेरि पनि लाग्नेछ, त्यसको बेलामा यहाँहरूसँग फेरि बस्नेछौँ। यति भन्दै यस कार्यक्रममा आइदिनु भयो, कार्यक्रमलाई एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा परिणत गर्न सहयोग गरिदिनु भयो। म आफै कार्यव्यस्तताले धेरै ढिलो आएँ, त्यसको लागि सम्पूर्णसँग फेरि माफी माग्दै र आजको यस कार्यक्रमबाट सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम समापन भएको जानकारी गराएँ। धन्यवाद।